अर्थसरोकार.com को यो अर्थ सरोकार पोडकास्टमा आज पनि हामी स्टार्टअप टकमा छौँ र स्टार्टअप टकमा हामीसँग डाक्टर शम्भु पोखरेल हुनुहुन्छ। उहाँसँग हामी स्टार्टअप वर्ल्ड कपका विषयमा पनि कुराकानी गर्ने गर्छौँ भने पछिल्लो समय जसरी आइपिओ को बाढी आइरहेको छ र त्यसमा स्टार्टअप कम्पनीहरूले आइपिओ गर्न पाउँछन् पाउँदैनन् के छ वा चाहिँ त्यो यो कतिको ठिक कतिको बेठिक भन्ने विषयमा पनि आजको अङ्कमा छलफल गर्नेछौँ। डाक्टर साहबलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
जस्तो यो अब अहिले पछिल्लो समय चाहिँ तपाईँहरूले विगतमा पनि गर्दै आउनु भएको छ होइन, स्टार्टअप वर्ल्ड कप यो अबको संस्करण पनि सुरु हुँदैछ, सम्भवतः 82 वैशाखमा सुरु हुँदैछ वा गर्दै हुनुहुन्छ, सुरु त अहिलेदेखि नै गर्ने होला। यो विषयमा सुरुमा जानौँ, त्यसपछि हामी अरू कुरा गर्छौँ।
हो, स्टार्टअप हब नेपाल जसको म फाउन्डर हो र म अहिले सार्क रिजनको हेड पनि हुँ स्टार्टअप वर्ल्ड कपको। हामीले चाहिँ वैशाख 11 गतेलाई तोकेका छौँ र यो स्टार्टअप वर्ल्ड कपको नेपालको फिनाले भनौँ न, नेपालको त्यहाँबाट एकजना स्टार्टअप छानिनुहुन्छ र उहाँलाई चाहिँ हामी लिएर सिलिकन भ्याली जान्छौँ। सान फ्रान्सिस्कोमा हुन्छ हाम्रो हरेक वर्ष ग्लोबल इभेन्ट, त्यसमा जान्छौँ र अहिले प्रोसेस चलिरहेको छ। अहिले हामीले आइडिया कल गरिरहेछौँ र उहाँहरूले आइडिया अप्लाई गर्न सक्नुहुन्छ र त्यो प्रोसेसिङ भनौँ न, त्यसको चाहिँ जजहरूले छानेर टप 10ले चाहिँ वैशाख 11मा कम्पिटिसन गर्ने हो। हजुर,
यो अहिले चाहिँ जस्तो कस्तो खालको स्टार्टअपले यसमा सहभागी हुन पाउने हो वा कस्ता खालकाले चाहिँ अप्लाई गर्न पाउने हो, यसको एलिजिबिलिटी के हो खास?
यसमा हामीले त्यो खासमा तोकेकै छैनौँ, किनभने एकदम आइडिएटिङ फेज कहिले पनि अप्लाई गर्न पाउँछ the provided, तर जित्ने चान्सेस चाहिँ कसको हुन्छ भन्दाखेरि जसको केही ट्र्याक्सन हुन्छ अथवा कोही एमभिपी तयार हुन्छन्। तर ग्राउन्ड ब्रेकिङ आइडिया अथवा चाहिँ दुनियाँ चेन्ज गर्ने आइडिया छ भने हामी यो बिचमा पनि हामीले आफैले स्टार्टअप हब नेपालले सपोर्ट गरिदिएर, इभन कम्पनी दर्ता गराइदिएर, त्यसका मिनिमम कुराहरू तयार गरिदिएर पनि हामी सपोर्ट गर्छौँ। हाम्रो यसको प्राइमेरी गोल भनेको चाहिँ के भने वर्ल्डमा भएका दुनियाँ बदल्ने खालकै आइडियाहरूलाई चाहिँ कम्पिटिसनमा ल्याएर ग्लोबली हिरो बनाउने हो। अन्त यहाँ भएका के चलिरहेछन्, कसले दर्ता गरेका छन्, कसले कारोबार गरेका छन् मात्रै हाम्रो एजेन्डा होइन। हाम्रो एजेन्डा भने त यहाँको कुनै स्टार्टअपले दुनियाँ बदल्न सक्छ कि, दुनियाँको इनोभेसनको जर्नीमा कहीँ एउटा सानो ग्याप पनि फुलफिल गर्न सक्छ कि भनेर हेर्ने भयो हुनाले त्यो एङ्गलमा चाहिँ हामीले स्टार्टअपलाई कुनै पनि ब्यारियर लगाएको छैन। कुनै अब एज भन्नुहोस्, जेन्डर भन्नुहोस्, अथवा चाहिँ उनीहरूको चाहिँ लोकेसन भन्नुहोस्, जियो लोकेसन जुनसुकै होस्, उमेर जुनसुकै होस्, उहाँले अप्लाई गर्न सक्नुहुन्छ।
भनेको आजको दिनमा मलाई मेरो स्टार्टअप स्टार्टअप जस्तो लाग्छ भने मैले अप्लाई गर्न पाएँ।
या अप्लाई गर्न त कुनै हुने भएन। तर सेलेक्सनकै केसमा पनि जस्तो तपाईँलाई एउटा इक्जाम दिन्छु, हाम्रो लास्ट इयर चाहिँ एकजना नेपालीले त्यो पर्पेचुअल मोसनमा एउटा डिभाइस बनाउनु भएको थियो। उहाँले त्यो कम्पिटिसनमा ल्याउनु केही पनि छैन, प्लानै छैन। उहाँ फेरि अलि देहाततिरको मान्छे, सबै देहाती पारा, अब मान्छे त बाह्रको हो तर पनि अब एकदमै लोकल पारा क्या, सर म यस्तो गर्छु उस्तो गर्छु भन्नु चाहिँ केही पनि छैन। मैले एक महिना बसेर उहाँको प्याटेन्ट पनि रेजिस्टर गर्न सरकारले के मानिदिएको थिएन अथवा केही प्रक्रिया पुगेको थिएन, म आफै गएर अब ट्रेडमार्कै दर्ता गर्नलाई, प्याटेन्ट दर्ता गर्नलाई पनि मैले रिक्वेस्ट गरिदिएर अनि उहाँहरूलाई अप्लाई गराएर उहाँ हाम्रो इनिसियल जजमेन्ट उहाँ टप 10मा पर्नुभयो। अब वर्ल्ड कपको टिमले चाहिँ उहाँलाई छानेन, उहाँको सबै कुरा नपुगेन, तर टप 10सम्म पुग्नुभयो, त्यो पनि नम्बर 2मा हुनुहुन्थ्यो कि। त्यसले गर्दाखेरि के हुन्छ भने तपाईँको कुनै पनि राम्रो आइडिया छ भने चाहिँ हामी सबै सपोर्ट हामीले गरिदिएर पनि हामी उहाँलाई फोरफ्रन्टमा ल्याउँछौँ।
भनेको यहाँबाट जितेको मान्छे चाहिँ युएसमा हुने, फेरि स्टार्टअप वर्ल्ड कपको पनि वर्ल्ड कम्पिटिसनमा जाने हो कि के हो?
ओहो, त्यो चाहिँ के हुन्छ नि, 100 कन्ट्रीका विनरहरू जाने हो, त्यो विनर विनर बिचमा फेरि कम्पिटिसन हुन्छ, त्यहाँ पनि क्वार्टर फाइनल, सेमी फाइनल भएर फाइनल हुने हो। त्यहाँ पनि अन्तिम दिन चाहिँ 10 जनाले कम्पिटिसन गर्ने हो। त्यो भए हुनाले त्यहाँ त मेगा कम्पिटिसन भइहाल्यो, त देशभित्रको कम्पिटिसनबाट छानिएर एकजना जान्छन्, त हरेक देशबाट गएकाहरूबाट फेरि छानिनुपर्छ।
यो नेपालबाट छानिएर गएका साथीहरूप्रति चाहिँ त्यहाँको भनौँ न अब वर्ल्ड इकोनोमीमा वा वर्ल्ड स्टार्टअप त्यो कन्क्लेभमा नेपालको स्टार्टअपलाई हेर्ने दृष्टिकोण वा हामी कहाँनिर रहेछौँ भन्ने चाहिँ कसरी हेर्नु भएको छ?
त्यस्तो चाहिँ हो है। जस्तो अब को छानिए भन्ने कुरा चाहिँ त्यो देश कस्तो हो भन्ने मात्रैले रिफ्लेक्ट गर्दैन। कहिलेकाहीँ देशमा राम्रो स्टार्टअप होला नि, छानिने बेला त जजको प्यारामिटर, जजलाई पनि क्राइटेरिया दिएको हुन्छ नि, उसलाई जे मलाई त्यही छान्न पाइँदैन। अब 10वटा एरियामा नाप्दाखेरि ल मानौँ न अब एकजना चाहिँ ल तपाईँलाई आर्मीमा छानिने भयो भने अब छाती नाप्ने, कमर नाप्ने अथवा के के हुन्छ नि, नाप्दै जाँदा लास्टमा चाहिँ अब सबैले त उसको त इन्टेलेक्चुअल टेस्ट गरे हुन्न होइन, ल यसमा चाहिँ कमजोर भयो नि, अब यसले त 90% ल्याइसक्यो, अब त्यो बाँकी 2 नम्बर आयो भने 92 आयो उसको, त्यस्तो हुनसक्छ कहिलेकाहीँ होइन।
नेपालबाट जानेहरूको पनि कतै न कतै त्यस्तो भएको फिल चाहिँ गर्नुभएको छ।
अनि छ होइन, जस्तो कस्तो छ भने दुनियाँ बदल्ने चाहिँ मैले सोचेको आइडिया मैले सेलेक्ट गर्न पाइनँ। हाम्रो फर्स्टमा हुनुहुन्थ्यो एकजना, यो चाहिँ जियोथर्मल पनि होइन, थर्मो उसबाट इलेक्ट्रिसिटी निकाल्ने भनेको 30 देखि 40 डिग्रीको टेम्परेचरबाटै बिजुली निकाल्ने एउटा इन्भेन्सन गर्नुभएको थियो, उहाँ आफै ड्रप गर्नुभयो। त्यसपछि दुई उसमा आएन। अब गल्ली म्याप भनेको चाहिँ त्यस्तो नयाँ इन्भेन्सन होइन, तर उनीहरू एरिया चाहिँ नयाँ हो। अब त्यसपछि लास्ट इयरको उसमा चाहिँ के आएको थियो भने यही पर्पेचुअल मोसन भनेको दुईवटा मोसनहरूको उहाँले डिफाइन गरेर एकचोटि स्टार्ट गरिसकेपछि त्यो मिसन नरोकिन्जेलसम्म चलाइ चलाइ गर्ने, त्यसले बिजुली निकाले निकाले निकालै गर्ने क्या। त्यसलाई अहिले पनि हामीले यदि मास प्रोडक्सनमा ल्याउन सक्यौँ र त्यो चलाउन सक्यौँ भनेदेखि वर्ल्डमा त्यो ट्रिलियन डलरको हुन्छ क्या कम्पनी, त्यो आजको दिनमा टेस्ला सेस्लालाई जित्ने हुन्छ होइन। अब त्यो चाहिँ अब त्यस्ता खालका आइडियाहरू आए, तर उनलाई मैले ग्लोबल उसमा स्टेजमा लान किन सकेन भने यो त जजको डिसिजन हो। अनि जजले हेर्दाखेरि त के छ त, प्लान हेर्छ, स्टार्टअपको टिम हेर्छ, के पनि छैन। अनि त्यस्तो मान्छेहरू नेपाली सबभन्दा ठुलो कुरा चाहिँ यो इगोले खाने हो क्या नेपालीलाई। इगो समाधान गर्ने चाहिँ केही एउटा औषधि अथवा केही मेकानिजम चाहिने हो, इगोले बिगार्ने हो। मसँग यस्तो आइडिया छ भने चाहिँ उसले अर्को पार्टनरसिप राख्दैन, अरूलाई स्टाफ अरूलाई चाहिँ अब सेयर गर्दैन। अब उता स्टार्टअपको वर्ल्ड कपको टिमले फेरि उसले के टिम हेर्छ, टिम बिना एक्लै एक्लै काम हुनसक्छ भन्ने कुरालाई विश्वास गर्दैन, त्यसले पनि समस्या भइरहेछ कि खासमा
भनेको तर हामीबाट जाने आइडिया पनि विश्वमा भनौँ न एकदम कम्पिटिसन गर्न सक्ने खालका चाहिँ छन्।
होइन। यस्तो नि त, त्यो त यो वर्ल्ड कपको थिम नै त्यही हो। यो वर्ल्ड कपको भने कहाँ जेनेरेट भयो भने त सिलिकन भ्याली। सिलिकन भ्याली भनेको के हो भन्दाखेरि स्टार्टअपको वर्ल्डको हेडक्वार्टर हो क्या। वर्ल्डमा कोही पनि नयाँ काम गर्ने त्यस्ता काम गर्ने सिलिकन भ्यालीमा बस्छन्। उनीहरूले वर्ल्ड कप गर्नै जरुरी छैन, सिलिकन भ्याली कप गरे हुन्छ क्या। उनीहरू किन बाहिर खोजिरहेछन् भन्दाखेरि त त्यो आइडिया चाहिँ सिलिकन भ्यालीमा मात्र हुन्छ भन्ने होइन, गाउँ गाउँमा कुना कुनामा एकदम दूर दराजमा पनि त्यस्ता आइडियाहरू हुन्छन् जसले दुनियाँमा बदलाव ल्याउन सक्छ भन्ने हुन्छ क्या। त्यो भएर आएको त हो। त्यो भए हुनाले नेपालमा छैन त्यो त त्यो टपिकै पहिले नै क्लोज गरिहालौँ। सेकेन्ड, नेपालमा मान्छेले सक्दैनन् त्यो टपिक पनि क्लोज गरिहालौँ। ओन्ली the thing is बिउ छ, तर बिउ छ भन्दैमा फल लाग्दैन नि। र बिउ र फल बिचको दूरी चाहिँ धेरै छ, त्यसका बिचका इकोसिस्टम छ हो, त्यसमा चाहिँ स्टार्टअप हब नेपालले अथवा वर्ल्ड कपको टिमले काम गरे हो।
जस्तो यहाँबाट तपाईँहरू जाँदाखेरि वा चाहिँ तपाईँले लिएर लैजाँदाखेरि चाहिँ नेपालको त भइ नै हाल्यो होइन, त्यो तपाईँलाई नै एकदम मन छोएको त्यहाँको स्टार्टअप हो यो चाहिँ बवालै रहेछ भन्ने खालको चाहिँ तिन चारवटा इक्जाम्पल दिनु पऱ्यो भने चाहिँ।
यस्तो छ, मैले लास्ट टाइम पनि सेयर गरेको थिएँ, एउटा चाहिँ हार्टको चाहिँ एक्ज्याक्ट भनौँ न रेप्लिका प्रिन्ट गर्ने के, मैले लास्ट टाइम सेयर गरेको थिएँ। जस्तो मान्छे बिरामी भयो भने उसलाई चाहिँ एमआरआई गर्छ, एमआरआई गरिसकेपछि अब त्यसको हार्टमा के प्रब्लम छ भन्ने कुरा चाहिँ त्यो हार्ट 3D print गर्छ क्या। प्रिन्ट गर्दाखेरि के हुन्छ भने जस्तो हार्ट जति कडा हुन्छ त्यति नै कडा हार्टको पनि डिफ्रेन्ट लेयरहरू, त्यो आर्टरी भल्भहरू जे हुन्छ जे हुन्छ एक्ज्याक्ट हुन्छ र एक्ज्याक्ट त्यो स्ट्रेन्थ पनि त्यस्तै हुन्छ। काट्दाखेरि पनि त्यति नै जसरी हार्ट काट्दाखेरि जति गाह्रो पर्छ त्यस्तै प्रिन्ट गरिदिन्छ। जस्तो मान्छे बिरामी भयो भनेपछि अब यहाँ चाहिँ के हुन्छ त, डक्टरलाई पनि सबै कुरा थाहा हुन्न, इमेजमा के आयो त्यो पनि सबै कुरा त काटेर हेरेपछि थाहा हुने कुरा हुन्छ कतिपय कुरा। अब मान्छेको हट एकतिर काटेर हेऱ्यो अथवा चाहिँ के गरेर हेऱ्यो, फेरि त अब गलत ठाउँमा काट्यो त्यो त पत्ता लाग्ने भएन। यसमा चाहिँ के हो भने उनीहरूले काटी काटी पल्टाइ पल्टाइ कहाँ प्रब्लम छ सबै हेर्ने भयो। अब भएन फेरि नेक्स्ट टाइम गऱ्यो भने त फेरि अर्को प्रिन्ट गरेर गर्ने भयो, फेरि प्रिन्ट गरेर अब चाहिँ ल प्रब्लम यो हो, सल्युसन निस्क्यो भनेपछि त मान्छेमा प्रयोग गर्न पायो भनेपछि त मान्छेको ज्यानमा त ट्रायल हुने भएन नि त, ट्रायल त बाहिर गर्न पाइयो। अनि यस्ता खालका स्टार्टअपहरू छन् अहिले। त्यो अरू त अब अहिले त उड्ने रकेटहरू के अरे उड्ने कारहरू योहरू भने नर्मलै भइसक्यो, मान्छेले सबै अहिले सिमुलेसनमा हेर्न थालिसके होइन। तर त्यो चाहिँ मलाई युनिक लाग्यो। अब नेक्स्ट फेज भनेको चाहिँ के हो भने अब मान्छेको हर्ट नै पनि अब यो अहिले इजरायलीहरूले ट्राई गरिरहेछन् प्रिन्ट गर्ने। मान्छेको हर्ट चाहिँ अब अर्कोबाट ट्रान्सप्लान्ट गरिरहनु पर्दैन, हर्टै प्रिन्ट गरेर त्यो रबरको हर्टले मान्छे बाँच्छ क्या, त्यो गरिरहेछन्। अब स्टार्टअपको त्यो डोमेनै कहाँ कहाँ क्या भनेर त्यो हिसाबले सोच्न चाहिँ नेपालमा अलि अलि टाइम लाग्ला। त्यो चिज चाहिँ त्यो स्टार्टअपले मात्र सोचेर हुन्न क्या, त्यो सर्कमस्टान्सेस, त्यहाँको पोलिसी, त्यहाँको गभर्मेन्ट अथवा त्यो सबै माहौलले सोचेपछि मात्रै त्यो चिजहरू हुने हो। हो यसरी गर्न सकिन्छ भने सोच्न चाहिँ जसलाई नै अधिकार भयो, तर गाडी कुदाउँछु भन्नु त रोड त कसले रोड आफू बनाउनु सक्दैन क्या, गाडी बनाउने मान्छेले रोड बनाउनु सक्दैन, रोड चाहिँ सरकारले बनाइदिनुपर्छ। हो, हामी कहाँ समस्या के हो भने गाडी बनाउने मान्छे तयार छन् तर रोड बनाउन सरकार तयार छैन, यति हो।
जस्तो यो विषयलाई अलि टुङ्ग्याउन खोज्दाखेरि चाहिँ अब कोही मान्छेले म चाहिँ अब यो कम्पिटिसनमा भाग लिन्छु भन्दाखेरि चाहिँ उसले कहाँनिर सम्पर्क गर्ने वा के गर्ने वा त्यसको प्रक्रिया के छ?
स्टार्टअप हब नेपालको वेबसाइटमा जाँदा नि भयो, फेसबुक पेज अझ सजिलो हुन्छ किन त्यसमा पोस्टहरू कन्टिन्यू भइरहेको हुन्छ। स्टार्टअप हब नेपालको फेसबुक पेजमा जाने अनि त्यहाँ स्टार्टअप वर्ल्ड कपको एप्लिकेसन त्यहाँ गुगल फर्म हुन्छ, त्यहाँ फर्ममा जाने, आफ्नो आइडिया सबमिट गर्ने, त्यसपछि यताबाट कल आउँछ, मेसेज आउँछ, काम भइहाल्यो। त्यसपछि उहाँ प्रक्रियामा आइहाल्नु भयो। हजुर।
भनेको त्यति हेडेक खालको चाहिँ छैन,
छैन, त्यति गाह्रो छैन। सोझै स्टार्टअप हब नेपाल फेसबुकमा सर्च गरे नि भइहाल्यो, अथवा वेबसाइटमा गए नि भयो, वेबसाइटमा गएर रजिस्ट्रेसन लिङ्क गरे नि भयो, अथवा सोझै फेसबुक पेजमा गएर आफ्नो रजिस्ट्रेसन गर्दा हुन्छ।
भनेको दर्ता चाहिँ गरेको हुनु पर्यो।
होइन, दर्ता कम्पनी दर्ता नगर्दा नि मैले भने नि त, कतिपय यस्ता ग्राउन्ड ब्रेकिङ आइडिया छ भने चाहिँ दर्ता नगरे पनि हामी त्यसलाई अगाडि बढाउँछौँ। तर आइडिया नि दमको छैन, दर्ता नि छैन भने चाहिँ भएपछि त्यसको कुरो भएन। तर दर्ता नहुँदैमा फरक पर्दैन, यही प्रोसेसमा बिचमा पनि दर्ता गर्दा हुन्छ।
ए भनेको म अब भाग लिन्छु, यही बिचमा म दर्ता सक्छु भन्दा पनि पाइयो। जस्तो अहिले मैले अघि नै पृष्ठभूमिमा पनि भनेको थिएँ, अहिले चाहिँ धेरैजनाको अपेक्षा के पनि हुँदो रहेछ भने म सानो एउटा स्टार्टअप गर्छु, चले चलिहाल्छ, राम्रो भयो भइहाल्छ, नराम्रो भयो भने चाहिँ म आइपिओ निकाल्छु यसको, होइन, अब एउटा चाहिँ रजिस्ट्रार नियुक्त गर्छु, होइन, त्यो थोरै पैसामा भइहाल्छ, त्यसपछि हल्ला खल्ला भइहाल्छ, अनि म गएर चाहिँ आइपिओ निकाल्छु, त्यसपछि म उम्किन्छु भन्ने खालको एउटा चोर बुद्धि पनि पलाएर रहेछ। धेरैजना स्टार्टअपहरूले हामीलाई पनि त्यो सोध्नुहुन्छ, होइन? यही कुरा मैले तपाईँलाई सोधेँ।
त्यही त, अब आइपिओको चाहिँ दुईवटा चिज हुन्छ क्या। जस्तो हामी भन्छौँ नि, आज तपाईँको वरपरको एकजना दिदीबहिनीले तपाईँको नजिक मान्छेलाई तपाईँले म राति हिँड्नु, म त्यहाँ चोकसँग छोडिदिन्छु भन्यो भने उसले पऱ्यो तपाईँसँग पत्याउँदैन। तर अनलाइन बुक गर्छ र एउटा इनड्राइभ आउँछ, त्योसँग पत्याउँछ, जोसँग कहिले भेट्या नि छैन, चिन्या नि छैन, रक्सी खाएर आएछ कि होइन, गाँजा खाएर आएछ कि यसो कि जान्छ नि सँगै, होइन त? भनेको मतलब के भने यो कतिपय कुरा चाहिँ प्रोडक्ट नभएर ट्रस्ट हुन्छ। आइपिओमा चाहिँ एउटा चाहिँ प्रोडक्ट सेल गर्ने हुन्छ भने एउटा ट्रस्ट सेल गर्ने हुन्छ। कतिपयले ट्रस्ट यस्तो हो नि त, अब हामी कन्भेन्सनल वेबाट हेर्दाखेरि चाहिँ म तपाईँलाई दुइटा एङ्गलबाट बोल्दैछु फेरि, एउटा चाहिँ स्टार्टअप एङ्गलबाट बोल्दैछु, अर्को चाहिँ अब सेभेन अथवा चाहिँ स्टक एक्सचेन्जको एङ्गलबाट बोल्छु म। स्टार्टअपको एङ्गलबाट हेर्नुहुन्छ भने तपाईँले भनेको बेला तपाईँको एकाउन्टमा पैसा हालिदिने मान्छे तयार छन् भने तपाईँले जे पनि बेच्न सक्ने हो नि, होइन र? अहिले हाम्रा गुरु भनेर यो दर्शन ऊ दर्शन भनेर जुन पैसा उठाइरहेको छ नि, त्यो उनीहरूले आफ्नो भावना बेचा होइन र? भनौँ न। अब भन्दाखेरि रिसाउला न हाम्रा चाहिँ अहिले समाजमा चलाइरहेकाहरू, कसैले जङ्गलमा गएर नागै नचाइरहेछन्, कसैले गएर चोक चोकमा गएर मान्छेलाई सेतो वस्त्र पहिराइरहेछन्, के बेचिरहेछन् त? उनीहरूले त आफ्नो ट्रस्ट बेचिरहेको हो नि। उनीहरूले आइपिओ जारी गरेको छैन त, पैसा चाहिँ आइपिओ जारी गर्ने भन्दा बढी पैसा कमाएको छ नि त। भनेको अनलेस एन्ड अन्टिल तपाईँमा ट्रस्ट छ भने you can sell that trust. त्यसलाई कानुनले डिफाइन गरेको तरिकाले बेच्नुभयो, आइपिओ निकाल्नुभयो, उहाँले डिफाइनै नगरिकन बजार लुटिदिनु भयो, अरबौँ कमाउनु भएको छ उहाँहरूले भनेपछि त्यो त कमाउनु भयो नि त। त्यस कारण उहाँहरूले ट्रस्ट सेल गरिरहनु भएको छ। अब आइपिओ चाहिँ is a blended form of trust and value. तपाईँसँग भएको कुनै प्रोडक्टको भ्यालु र ट्रस्ट। अब तपाईँले प्रोडक्टको भ्यालु अलिक कम छ तर ट्रस्ट बेच्छु भन्नु नि पायो, होइन? तर अब यसको हुनु चाहिँ के पर्थ्यो भने तपाईँको एक्स भ्यालु त्यसलाई आइपिओमा लगेर ट्रस्ट फ्याक्टर जोडेर ट्रिपल एक्स बनाउने हो कि। एक्स भ्यालु चाहिँ धेरै कमजोर भएको बेलामा ट्रिपल एक्समा जान खोज्नु चाहिँ अलिकति राइट वे चाहिँ होइन। अहिले बजारमा तपाईँले यो स्टिल सिमेन्टहरूमा चाहिँ त्यो देखिन्छ, मजाले नाफा हुन्जेल उहाँले एकाउन्टेन्ट पनि इन्डियाको ल्याएर राखेर पनि मजाले कमाउनु भयो, पैसा पनि नेपालबाट बाहिरै उडाउनु भयो, अनि लास्टमा जब अब चाहिँ चल्दैन भन्ने चाहिँ आइपिओ लानुभयो, त्यो चाहिँ म फ्रड जस्तो लाग्छ। होइन, त्यो चाहिँ सरकारले स्पेसल्ली त्यो इन्भेस्टिगेसन गरेर पछिल्लो 5-7 वर्ष 10 वर्षमा उहाँहरूले कमाएको पैसा त कहाँ लानुभयो त? तपाईँ हेर्नु न, फेरि हामी कहाँ यति चाहिँ गोप्यता अन्नेसेसरी राखिन्छ नि। तपाईँ आज हेर्नुहोस्, अमेरिकामा तपाईँलाई कुनै कम्पनीको बारेमा बुझ्नु छ अथवा बेलायतको कुनै कम्पनीको बारेमा बुझ्नु छ भने तपाईँको माइन्युट समेत तपाईँले हेर्न मिल्छ कुनै पनि कम्पनीको। आज तपाईँ के अरे लक्ष्मी मित्तलको युकेमा भएको कम्पनीको उसले कुन बेला के माइन्युट गरेको थियो ब्यालेन्स सिट समेत तपाईँ हेर्न मिल्छ अहिले। अनि नेपालमा चाहिँ कम्पनी रजिस्टरमा हालेको कुरो त्यो कसैले हेर्नु नि हुँदैन, कसैले गर्नु नि हुँदैन, उसले कति कमायो, कति ट्याक्स छल्यो, के गर्यो त्यो हेर्न नि पाइँदैन। यो अपारदर्शिता भने नि के हो भने त्यो डेमोक्रेसी नभएको हो कि। डेमोक्रेसी भने चाहिँ बजारमा के अरे ढुङ्गा हान्ने, रेलिङ भत्काउने, मन परी बोल्ने मात्रै होइन नि त। प्राइभेट सेक्टरमा डेमोक्रेसी खै आयो त? डेमोक्रेसी भनेको सिस्टम हो, सिस्टमले एडप्ट नगरेको डेमोक्रेसी कसरी डेमोक्रेसी हुन्छ त? मैले त्यो ब्याक जोड्नु खोजेँ हो। अब यो पार्टमा चाहिँ के छ भने अब कुनै पनि स्टार्टअपले आइपिओ गर कमाउँछु भन्छन् भने that's fine. आइपिओमा फेरि अलिक स्यालो यहाँ छ हेर्नुहोस् है। सबभन्दा समस्या चाहिँ सरकारले लिटरेसीमा खर्च गरेको छैन कि जस्तो लाग्छ मलाई। यो आइपिओमा पब्लिकको सेयर कति किन्न हुने नहुने, कसलाई बेच्न हुने नहुने, एकजना मेरो हिसाबले फटा हो है, मतलब बजारमा अहिले विवाद क्रिएट गर्ला, एउटा फटा मान्छे रहेछ, नाउँ म भन्न चाहन्न। म त आज यसो गर्छु, मलाई यो कम्पनीको सेयर म किन्छु भनेर तपाईँ किन्नुहोस् भनेर भन्न मिल्दैन, म चाहिँ किन्छु भन्दो रहेछ। अनि पछाडि चाहिँ 2-4 हजार स्याल यहाँ हुन्छ नि, हो भने स्याल यहाँ गरिहाल्ने उनीहरूले, ल दाइले भन्नुभयो ल त्यो किन्ने भन्दा रहेछन्। र अनि बजारमा बिचरा मान्छे अहिले ध्वस्त है, मान्छे डुबेका छन्। उसले यति मैले पछिल्लो 5-7 महिना मोनिटर गरेको छु, त्यो मान्छेले बजारमा यति गलत हिसाबले त्यो गर्यो। अब त्यो सायद सेबनले पनि त्यो सेयर कर्नरिङ अथवा त्यो उसलाई बुझेन होला, कतिपय इन्साइटिङ त नभए त्यो सेयर कर्नरिङमा पर्छ त्यो पार्ट क्या, त्यो मिसलिड गरेको छ मासमा है। अनि त्यो भने चाहिँ के भने हामी कहाँ लगानीकर्ताहरू जब अवेर छैनन् त्यो बेला चाहिँ आइपिओ लानु अथवा आइपिओ बुक भ्यालुमा रियल चिज नभएको चिजमा आइपिओमा जान दिनु चाहिँ अब स्टेटले कति हेर्ने स्टेटको पार्ट हो, तर जान खोज्नुलाई त अन्यथा भन्न मिलेन नि। मैले भने नि दुईवटा चिज बेच्ने हो, या त तपाईँ प्रोडक्ट बेच्ने हो या त तपाईँले गुडविल बेच्ने हो क्या, तपाईँको आफ्नो इम्प्रेसन बेच्ने हो। अब इम्प्रेसन बनाएर बेच्छु भने आज हेर्नु न, उबरको मैले अहिले उसको हेर्दाखेरि उबर $3 बिलियन लसमा थियो, तर उबरको आफ्नो कार सार केही पनि छैन दुनियाँमा, एउटा कार पनि नभएको उबर भ्यालु चाहिँ $80 बिलियन थियो क्या। अनि अब तपाईँ स्टार्टअपको वर्ल्डमा हुनुहुन्छ भने त त्यो $80 बिलियन कहाँबाट आयो त? भनेपछि त पब्लिकको पैसा र गुडविल हो नि त, त्यो ट्रस्ट हो नि त। मैले अहिले भने नि तपाईँ आफ्नो मान्छेसँग बरु चोकमा छोडिदिन्छु भन्दा डराउनुहुन्छ, एउटा इन्ड्राइभ पठाएको मान्छे चिन्दै नचिन्ने मान्छेसँग तपाईँ चढेर जानुहुन्छ भने त they have trust नि त, त्यो ट्रस्टको भ्यालु छैन र हो, त्यो भ्यालु पनि बेच्न मिल्छ। त्यस कारण स्टार्टअपको वर्ल्डमा चाहिँ यदि if they are trying to go in IPO होइन, तर रियल कुरा क्वान्टिफिकेसन अफ your trust चाहिँ एकदम गाह्रो चिज हो। तपाईँसँग ट्रस्ट छ, भ्यालु छ, गुडविल छ, तर how to quantify, quantify गर्ने एजेन्सी कुन त? अनि फेरि बजारमा उल्टो उल्टो कुरा गर्ने, दुई चारवटा मिडिया किनिदिने, मिडियाले पनि जे पायो त्यो लेखिदिने, हामी कहाँ एथिकल मिडिया प्र्याक्टिस छैन। मन पऱ्यो भने त्यो दानवलाई पनि देउता बनाइदिने, रिस उठ्यो भने देउतालाई पनि दानव बनाउने हाम्रो एक खालको चरित्र छ। यो बिचमा चाहिँ म्यानिपुलेसनको चान्सेस रह्यो। Otherwise you can sell the trust. भनौँ न, आज तपाईँको त्यही अडिट गरेको केपिएमजीले अडिट गर्दा कति पैसा लिन्छ, डेलोइटले गर्दा कति लिन्छ होइन, पिडब्लुसीले गर्दा कति लिन्छ, अनि नेपालको अडिटरले कति लिन्छन्? अडिट त त्यही हो त, किन उनीहरूसँग ट्रस्ट छ, त्यो ट्रस्ट बेच्ने हो नि। तपाईँले कोका कोला अर्काले बनाउने हो भने त्यति पैसा पर्दैन नि, बिलियन्स अफ डलर किन गरिरहेछ भन्दाखेरि उनीहरू ट्रस्ट छ, केही इन्टेलेक्चुअल प्रपर्टी हो, त्यो ट्रस्ट पनि इन्टेलेक्चुअल प्रपर्टी हो। If you have good trust you can sell that trust. Trust बेच्ने कुरालाई चाहिँ हामी स्टार्टअपको मान्छेले चाहिँ त्यसलाई अन्यथा लिनौँ। हामीले कन्भेन्सनली पो तपाईँसँग सामान भयो, सामान मात्रै बेच्न पाइन्छ भन्ने भयो त। अब हामी नयाँ चिज कुरा आइरहेको छौँ, अहिले क्रिप्टो भनेर आइरहेछ, अहिले दुबईले मङ्गल ग्रहमा प्लटिङ गरेर ल्यान्ड बेचिरहेछ। अब मङ्गल ग्रह कोही पनि गएको छैन होइन, यहीँ बसेर अहिले मेटाभर्समा काम गरिरहेछन् उनीहरूले, प्लटिङ गरेर ल्यान्ड बेचिरहेछन्, किनबेच भइरहेछ अहिले मङ्गल ग्रहको दुबईमा बसेर। भन्नुको चाहिँ के हो भने आज यो नयाँ क्रिएटिभ अब क्रिप्टो वर्ल्ड अथवा नयाँ भर्चुअल वर्ल्ड आइरहेको बेलामा तपाईँले ट्रस्ट बेच्न पाउनुहुन्न भन्न मिल्दैन, तर त्यसको क्वान्टिफिकेसन र मार्केट मिसलिडलाई चाहिँ समाउनुपर्छ है। मैले अहिलेको अलिकति ऱ्यापअप गरेँ। जस्तो बजारमा एक दुईजना साथीहरूले म्यानिपुलेट गरिदिनु भएको छ। मेरो घरमै पनि मेरो फ्यामिलीको मान्छेले फलानु फलानु मान्छे त सेयरको सबै कुरा जान्दछ, यसो हेर्नु न मलाई भन्छु। भाइ मैले उसले जान्दछ होइन, उसले कसरी फटा गर्न चाहिँ जान्दछ मैले भनिदिएँ भने क्लियरली। यो खालका प्र्याक्टिसले चाहिँ के गर्छ भनेदेखि बजारमा एकातिर मान्छेमा अवेरनेस भएन, फेरि अर्को कुरा के भने अब सेयर बजार जहाँ पनि रिस्क हो, तर रिस्क लिइरहँदाखेरि चाहिँ तपाईँले कति रिस्क लिनु भन्ने हो क्या। तपाईँ मान्छे बन्नलाई जतिसुकै मोटा होस्, हड्डीको एउटा साइज नभइकन मान्छे बन्दैन। आइपिओ पनि तपाईँ जतिसुकै भ्यालु क्रिएट गर्नुहोस्, मिनिमम बुक भ्यालु नभइकन आइपिओ हुनु हुँदैन क्या। मिनिमम केही न केही त भ्यालु चाहियो नि। अब तपाईँको आफ्नो भ्यालु चाहिँ माइनस माइनस त्यो पनि केही पनि छैन, अनि बजारमा चाहिँ तपाईँले 500, 1000, 2000को सेयरको भ्यालुको एक्सपेक्ट गरिरहनु भएको छ भने त त्यो बजारमा त चिटिङ भइरहेछ।
त्यसलाई मिसलिड भइरहेछ। अनि यो पार्टमा चाहिँ मलाई लाग्छ रेगुलेटरी अथोरिटीले अलिकति हेर्नुपर्छ जस्तो लाग्छ।
तर मान्छेको रेगुलेटरहरूकै भनौँ न त्यो तर्क चाहिँ के पनि छ भने आयो, अब मान्छेले किनिदिएका छन् त्यही चिज, मान्छेले लिइदिएका छन् होइन, मान्छेले ट्रस्ट गरेका छन् भनेपछि चाहिँ के आपत्ति भयो भन्ने खालको पनि छ नि।
होइन, प्रिन्सिपली that's right. Principally चाहिँ के हो भने तपाईँलाई कसैले ट्रस्ट गर्छ भने त ट्रस्ट हेज भ्यालु नि त, त्यो that's the quantification of trust नि। ट्रस्टलाई के गर्यो त भ्यालु पैसामा क्वान्टिफाई गर्यो। तर क्वेसन के हो भने त्यो ट्रस्ट चाहिँ उसले जे भनेर बुझेर ट्रस्ट गरेको छ त्यो हो कि भन्ने कुरा न हो। ल बाटामा अहिले कुनै के अरे टेलर भन्ने एउटा सिङ्गर आउला अथवा कोही आएर चाहिँ रमेश के अरे हिमेश रेशमिया भन्ने सिङ्गर आउँछ, मान्छे 10-10 हजार तिरेर टिकट काट्छ, कसैले भन्छ 10,000 नतिर भनेर भनेको छैन त। ओन्ली the thing is तपाईँले जे एजुम गरेर पैसा तिर्नु भएको छ त्यो चिज पाउनु पऱ्यो भने न हो, होइन? यो आइपिओमा पनि उसले जे भनेको छ भनेको कुरो रियल छ कि छैन भन्ने कुरो चाहिँ quantifying the real quantification of their value क्या, त्यो ट्रस्टलाई क्वान्टिफाई गर्ने कुरा मात्रै हो, नत्र भने पैसा हाल्न पाउँदैन कसले भन्न मिल्छ र। म त के भन्छु भने नेपालमा त अब जुवा तास पनि खोलिदिनुपर्छ। जुवा तास भनेको ग्याम्लिङ। ए बा बाटामा हाइवेमा सरकारले भनेको तोकेको फलानु हाइवे भनेको ठाउँमा बाटामा खाल्डो भएर मान्छे मर्न मिल्छ, मेरो पैसा म गएर मजाले चाहिँ जुवा खेल्छु भनेर उडाउनु चाहिँ नमिल्ने हुन्छ? उल्टो क्या, डेभलप कन्ट्रीमा के हुन्छ भन्दाखेरि तपाईँको पैसा तपाईँले चाहेर चाहिँ गएर उडाएर नाङ्गो हुन मिल्छ, कोट बेच्न मिल्छ, जे पनि होइन। तर बाटोमा चाहिँ सरकारले भनेको पिच बाटो चाहिँ हाइवे भनेपछि हाइवे स्ट्यान्डर्ड हुन्छ नि त। हामी कहाँ एक्सिडेन्ट गराएर मर्न मिल्ने, भएर मर्न मिल्ने, केयरलेस भएर मिल्ने, के अरे घरबार विहीन हुन मिल्ने, तर आफू विलफुल्ली हुन नमिल्ने होइन। मैले यो कुरालाई यसरी जोड्छु क्या, भनेको चाहिँ मान्छेले जे कुरा जहाँ जे भनिएको छ त्यो अनुसार हुन्छ भने त्यो गर्न दिनुपर्छ।
भनेको जसरी अहिले चाहिँ यो अनलाइन बेटिङ एकदम गलत हो, यो वा बेटिङै गलत हो भन्ने हिसाबले आज यो खोलिदिँदाखेरि पनि फरक पर्दैन।
यस्तो कन्ट्रीको दुईवटा एङ्गल हुन्छ। एउटा एङ्गल चाहिँ के हो भने बेटिङको बादशाह को त फेरि बेटिङमा चाहिँ बेटिङ राख्नेले हार्ने जित्ने कुरा खास होइन क्या, बेटिङ गराउनेले कमाउने कुरा हो। त्यो बेटिङ नेपालले गराइरहेछ कि बाहिरकोले गराइरहेछ, स्टेटले हेर्ने एङ्गल चाहिँ के हुन्छ भने देशमा पैसा आइरहेछ कि गइरहेछ। नेपालमा त त्यो पनि छैन बिचरा। अब हाम्रो गभर्नर साहबहरू के भन्नु भने चित्त दुखाउनुहुन्छ, राष्ट्र ब्याङ्कका साथीहरू अथवा अरू साथीहरू चित्त दुखाउनुहुन्छ, उहाँलाई अर्काले पैसा दिए हुन्छ। अब राष्ट्र ब्याङ्कमा अहिले पनि तपाईँलाई थाहा छैन, अब आइएफसी आइएमएफका रिप्रेजेन्टेटिभ हुन्छन्, फुल टाइम त्यहाँ बस्छन्। त्यहाँ बसेर के गर्छन् भने तपाईँ सुरजजी भन्ने चाहिँ तपाईँ गभर्नर डेपुटी गर्नु भने Mister Suraj I think this is not good भनेपछि यस सर भन्नुभयो, के भन्ने तिमीले होइन। पहिलो कुरा कसैले पैसा ल्याउँछ भने त देशमा छिर्न दिनु पर्ने पहिला, अरू पछि इन्भेस्टिगेसन गर्ने हो क्या। कुनै पनि देशमा पैसा आउँदैछ भने पैसा पैसा पहिला पैसा, पछि इन्भेस्टिगेसन, पहिला इन्भेस्टिगेसन पछि पैसा होइन। अनि यो यस्तो यस्तो देखाइन्छ कि त्यो एन्टी मनी लन्डरिङको चाहिँ उसले त्यो अब हेभोक क्रिएट गरिदिएको छ, बाहिरको चाहिँ अब आइएफसीले यसो गरिदिन्छ भनेको छ, वर्ल्ड ब्याङ्कको यस्ता कुराहरू छन् भनेको छ, फोकटमा अर्का कुरा सुन्ने नि होइन। देशमा पैसा आउँछ भने पहिले पैसा आउन दिने अनि इन्भेस्टिगेसन गर्ने हो क्या। अहिले युरोपमा झन्डै ट्रिलियन युरो चाहिँ त्यस्तो पैसा छ। उनीहरूले त्यो फन्ड के गर्ने त भन्दा पैसा त पैसा हो, एसेट त एसेट हो। हो त्यो एसेटलाई अब क्वान्टिफाई गर्नलाई के गर्नु छ त डेभलपिङ कन्ट्रीहरूलाई डोनेसन दिइरहेछ। डोनेसन गर्दा गर्दा के छ त्यसको 50% अफ the ऊ पैसा लगिरहेछन्। पैसा त कमाइयो नि त यार, दुवैले त्यही गर्ने हो, दुवै पैसा लानुहोस्, पैसा लाने कुरा गर्दैन। अनि त्यो लैसकेपछि चाहिँ तपाईँको सही रहन्छ भने अनिखेर मात्रै इन्भेस्टिगेसन गर्ने हो। त्यस कारण मैले यो जोड्न खोजेको के भने यो रेगुलेटरी पार्टमा चाहिँ हाम्रो रेगुलेटरी भने चाहिँ आफ्नो देशलाई घाटा हुने कुरामा चाहिँ रेगुलेसन गरिरहेछन्, नाफा हुने कुरामा रेगुलेसन रुल भएन। अहिले बेटिङमा नेपाललाई उठाउनुहोस् न यार, आजको समय यस्तो आइसक्यो कि तपाईँले रोकेर बेटिङ रोकिँदैन होइन। नेपाल इन्डिया गएर खेलेको छ, बाहिरको गएर छ, अहिले नेपाली नै मेन। नेपालको अहिले भन्नुहोस् ल, नेपालको बजेट कति अहिले? Around $12 billion। नेपालको रेमिटेन्स कति? अलमोस्ट सेम होइन। तपाईँको बजेट जति रेभेन्यू के अरे सरी रेभेन्यू भन्दा चाहिँ के अरे रेमिटेन्स बजेट जति रेमिटेन्स छ, यसको मतलब के हो? तपाईँको बजेट जति कमाउने मान्छे नेपाल बाहिर छ। अब त्यसको नि अझ चुहिएको पार्टलाई हेर्नुहोस्। मेरो हिसाबले भने नेपालमा 30 खर्बको रेमिटेन्स आउनुपर्छ। यी नेपालमा काम गर्ने रेमिटेन्स कम्पनीहरू सबभन्दा ठुलो मनी लन्ड्रिङका साधक हुन्। यिनीहरूले पैसा नेपालबाट बाहिरै राउटिङ गर्नलाई सहयोग गरिरहेका छन् है। यिनीहरूले त्यसो नगरिदिने हो भने नेपालमा 30 खर्ब रेमिटेन्स आउँछ।
अब विचार गर्नुहोस्, नेपालको बजेट छ 17 अराउन्ड खर्ब, नेपालको रेमिटेन्स 30 खर्ब, मतलब के हो त? नेपालमा पैसा कमाउने मान्छे नेपालमा भन्दा बढी बाहिर छन्, बजेटभन्दा बढी कमाउने मान्छे बाहिर छन्। तिनलाई तपाईँले बेटिङ रोक्न सक्नुहुन्छ? तिनलाई कुन कानुनले रोक्नुहुन्छ तपाईँले? सक्नु नेपालमै बसेर किन रोकिनु त? अब मलाई बेटिङको सोख, म बेटिङमा नयाँ कुरा गर्छु भने म के गर्नु, उठेर हिँड्नु पऱ्यो। त्यस कारणले हो कति कुरा चाहिँ रेगुलेट गर्नु पऱ्यो, किनभने बेटिङ पनि जापाती सबै देशमा त्यसो लिगली जापाती गर्न पाइँदैन, त्यसका रुल्स छन्, रेगुलेसन छन्, त्यसलाई रेगुलेट गर्नु पर्यो, ठिक छ, तर त्यसलाई रोक्नुहुन्न मेरो भनाइबाट।
जस्तो यहाँनिर यो आइपिओको कुरा गर्दाखेरि चाहिँ विभिन्न देशमा यो मिनी आइपिओको कन्सेप्ट पनि हुँदो रहेछ होइन? तपाईँले धेरै देश घुम्नु भएको छ, देख्नु भएको छ, स्टार्टअपसँग एकदम काम गरिरहनु भएको छ। यो मिनी आइपिओ चाहिँ कस्तो हुन्छ र नेपालमा चाहिँ त्यो मिनी आइपिओ ल्याउन सक्ने सम्भावना चाहिँ के कसो छ?
इन्फर्मल्ली नेपालमा मिनी आइपिओ छ भनेको चाहिँ कस्तो भने, जस्तो अब यो काठमाडौँ कुलेखानी सुरुङ मार्गमा कुशकुमार जोशीले जुन पैसा उठाएको थियो त्यो मिनी आइपिओ हो क्या। मिनी आइपिओ चाहिँ के भन्छ भने तपाईँले अनअफिसियली साथीभाइसँग उठाउने पैसा भन्छ। तर आज डेभलप कन्ट्रीमा चाहिँ के छ भने तपाईँ त्यो प्रोसेसमा जाँदाखेरि नै सोझै क्याटेगोरी बीको अथवा नन भोटिङ सेयर भन्छ त्यसलाई, नन भोटिङ सेयर सुरुमै उठाउन पाउने व्यवस्था छ। नेपालमा चाहिँ अब मलाई लाग्दैन, म त्यति अवेर चाहिँ छैन है, तर नेपालमा नन भोटिङ सेयर सायद आइपिओमा अथवा भनौँ स्टक एक्सचेन्जमा लिस्टिङ भएपछि मात्रै पाइन्छ क्यार होइन, अथवा त्यसरी जान पाइयो, क्याटेगोरी बी सेयर भनौँ न। त्यो चाहिँ के छ भने अब हामी त्यही त भने मेरो सरकार यो केही पोलिसीहरू हेर्दा त मेरो सरकार यति जिम्मेवार लाग्छ कि मलाई त फस्न पनि दिँदैन बजारमा, मेरो घरबार बिहेन हुन पनि दिँदैन, मलाई सुकुम्बासी हुन दिँदैन भने सब बाहिर हुन चाहिँ फेरि काहीँ एउटा सिनको भाषा छैन, त्यो गर्नुपर्ने ठाउँमा चाहिँ गर्दैन होइन। मलाई दिनुपर्ने कहाँ भन्दाखेरि मेरो बाटामा म हाइवे भनेपछि हाइवे हुनु पऱ्यो होइन, मलाई चाहिँ अननेसेसरी बाढीले बगाउनु भएन होइन, पहिरोले किचेर लानु भएन, अथवा त्यस्ता जुन प्रिकसनका कुराहरूमा चाहिँ छैन। अब म केही केही गर्न खोज्छु भनेपछि अनि त्यहाँ चाहिँ फेरि ठगिहाल्छु माथिबाट होइन। बजारमा भने त बजारमा त्यो फेसबुक ग्रुप दुनियाँ ग्रुप बनाएर मान्छेले बजार म्यानिपुलेट गरेर बिचरा फस्ने को भन्दा त्यही सोझा मान्छे हो क्या, जो खेलाडी हो ऊ फस्दै फस्दैन। अनि ती गरिबको पैसा फस्न चाहिँ यहाँ बजारमा दुनियाँ फेसबुक ग्रुप बनाएका छन्, त्यो के अरे टिकटकमा आछ अनि ट्विटरमा छ, त्यसलाई चाहिँ केही गर्दैन होइन। अनि त्यसले गर्दाखेरि के छ भने सरकारले अब मिनी आइपिओको नेपालमा कन्सेप्ट ल्याइदिनुपर्छ, इन्डियामा छ फेरि है। अनि मिनी आइपिओमा के गर्नु पऱ्यो भने अब टेक्नोलोजी, अब अहिले चाहिँ हेर्नुहोस् यो technology is very crucial. हामीले के भनेको रहेको छौँ भने you should be the tech first होइन, tech company first then others भन्छ। त्यो भएर अब यो सरकारले हामी रेगटेक भन्छौँ, रेगुलेटरी टेक्नोलोजी, रेगुलेटरी साइडबाट टेक्नोलोजीमा इन्हान्स के गर्नु पऱ्यो भने अब मैले कम्पनी पब्लिक लिमिटेड भएकै दिनबाट अर्को एउटा थर्ड पार्टी कम्पनी बनाइदिनु पऱ्यो जसले त्यो चाहिँ सेयर एलोकेट त्यहीँ गरिदियोस् क्या होइन। अनि त्यो भइदियो भने के हुन्छ त, सेयर म्यानेजमेन्ट गर्ने कम्पनीहरू यहाँ अहिले जुन छ नि यिनीहरू नै एडभान्स छैनन् क्या। अहिले जुन पिभिसी भनेर अथवा ब्याङ्कका सेयर क्यापिटल म्यानेजमेन्ट गर्ने तिनीहरू नै एडभान्स छैनन्, भर्खर बल्ल बल्ल अलिअलि डिम्याट एकाउन्ट र केहीहरू भयो उनीहरूले अलिकति बढाएको छ। त्यहाँ पनि तपाईँले जुन किसिमले तपाईँले सेयर खरिद बिक्री गर्नुपर्ने हो त्यति इजी एक्सेस बनाएको छैन।
यो इन्टरनेसनली चाहिँ भनौँ न, एउटा कसैले स्टार्टअप सुरु गर्छ भने म त्यहीँबाट मलाई चाहिँ जस्तो मानिलिउँ चाहिँ $10 मिलियन चाहियो भने चाहिँ म पैसा उठाउन पाउँछु भन्ने कुरा चाहिँ त्यो इजिली हुन सक्ने कुरा हो
छ। तर अहिले के छ भने बेलायतमा अहिले रोकेको छ, के गर्यो भने 5 मिलियनसम्म मात्रै गर्न पाउने भन्यो अहिले, किनभने पहिला धेरै उठाइदिए, उठाएर त केही छैन यस्तै भयो क्या। बेलायतमा अहिले के गर्यो भने अब कि त ठुला इन्भेस्टरले हालिदिनु पऱ्यो पैसा, हालेको यति पर्सेन्ट अथवा वर्षमा 5 मिलियन 150 ट्रान्जेक्सन समथिङ के के छ त्यसरी रोक्यो अहिले, नत्र भने अनि अर्को क्राउड फन्डिङले गरिदिनु पायो फेरि, भने क्राउड फन्डिङ एजेन्सीले चाहिँ गर्न पायो, त्यो उसको त लाइसेन्स भयो नि त, क्राउड फन्डिङ कसलाई गर्ने कसलाई नगर्ने। अनि किन इन्फर्म चोइस हो क्या, उनीहरूले खोज्ने भनेको के हो भने मान्छे खाल्डामा पस्न नि पायो, 200 मिटर माथिबाट हाम फाल्न नि पायो होइन, क्लिपमा हाम फाल्छ त, हाम फाल्न पाइन्छ क्या, तर उसलाई थाहा हुनुपर्छ कि यसको हाइट कति छ भन्ने कुरा। अनि हाइट तपाईँले 10 मिटर भन्दा 200 मिटर हाम फाल्दा जस्तो त समस्या भयो नि त। त्यति हो खोजेको भनेको मतलब तपाईँको राइट एडभाइजरी दिने अर्गनाइजेसनहरू भइसकेपछि चाहिँ you can do anything.
अहिले चाहिँ नेपालमा भनौँ न रेगुलेटर नै एकदम कमजोर भएको कारण धेरै कुरा बिग्रियो।
अब तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, तपाईँ पनि बोल्न डराउनुहुन्छ, म पनि बोल्न डराउँछु। अब त्यो रेगुलेटरी ठाउँमा जाँदाखेरि कसरी गइन्छ, अध्यक्ष कसरी भइन्छ, अनि अब जुन प्रक्रियाबाट गयो अनि त्यसको रेस्पोन्सिबिलिटी कता हुन्छ, बजारमा हुन्छ कि अब माथि बोसमा हुन्छ कि, अब त्यो यहाँ हामीले शब्दमा बोल्न नै पर्दैन कि it's open secret, उहाँहरू काम गर्न गएकै होइन।
दाम कमाउनु गयो, दाम कमाउनु गएपछि के को हुन्छ र? र काम गर्न रियली जाने हो भने हेर्नुहोस्, नेपालमा पब्लिक लिमिटेड पोलिसी राम्रो गरिदिने हो भने नि सर, विश्वबाट पैसा आउन सक्छ, विश्वबाट। नेपालमा हामी के भन्छ, एफडिआई कति आजसम्म नेपालमा $1 बिलियन आएको छैन, तपाईँलाई थाहा छ? नेपाल जस्तो देशमा, यस्तो स्वर्ग जस्तो देशमा आजसम्म $1 बिलियन पनि एक वर्षमा एफडिआई आएको छैन। यत्रो हिस्ट्रीमा हेर्नुहोस्, $1 बिलियन आएको छैन। तपाईँले यो यदि सेवन तयार हुन्छ, सेवनका लिडरहरू तयार हुन्छ भने म बसेर ब्रिफ गरिदिन तयार छु। एकै वर्षमा 50 बिलियन डलर बाहिरबाट ल्याउन सकिन्छ, नेपालबाट होइन। नेपालको मार्केटमा, नेपालको प्रोडक्टमा, अथवा भनौँ नेपालका प्रोजेक्ट सेन्ट्रिक भएर फन्ड रेज गर्न सकिन्छ। नेपालको क्राउड फन्डिङ नेपालमा गर्नु जरुरी छैन नि। तपाईँ युरोपमा गएर, लन्डनमा गएर अथवा न्युयोर्कमा गएर नेपालको एउटा ठुलो हाइड्रो पावरलाई फन्ड रेज गर्न सकिन्छ। हो त, ती त तिनीहरूलाई काम गर्ने सोच भएका मान्छेलाई पहिलो कुरो दिँदैन त्यहाँ। त्यहाँ त सेटिङबाट आउने भयो। मैले अब ओपन सेक्रेट हो, मैले लिगल्ली म बाइन्डिङ भएर बोलिरहेको छैन, तर पनि पब्लिकली ओपन सेक्रेट कुरालाई धेरै गर्नु पर्दैन। तर रियल्ली हाम्रा यी स्टक एक्सचेन्ज अथवा सेवनका पार्टहरू अथवा अर्थ मन्त्रालय अथवा राष्ट्र ब्याङ्ककै कति कतिपय रोलहरू होलान्, यिनीहरू ओपन भएर डिस्कस गर्ने हो भने आजको दिनमा नेपालको कुनै प्रोजेक्ट सेन्ट्रिक भएर युरोपमा फन्ड रेज गर्न सकिन्छ, स्टार्टअप युज गरेर गर्न सकिन्छ। टेक्नोलोजी छ आजको दिनमा हो। उसलाई के अप्सन दिने भन्दाखेरि, ल तिमीलाई एकचोटि नेपाल आइसकेपछि होटल फ्री, त्यसले एउटा होटल पनि बनाइदियो भने 500-700 रुमको, यार ल आऊ बस, होटल पो फ्री हो त, टिकट उसैले काटेर आउँछ, आइसकेपछि खर्च उसले गर्छ होइन, ल तिमीले $1000 हाल। आजको दिनमा नि पचासौँ खर्ब रुपियाँ एकै वर्षमा उठ्न सक्छ। त्यो ओपननेस चाहिँ ल्याउनु पऱ्यो, त्यो चिजहरूलाई फेसिलिटेट गर्नु पऱ्यो। डिस्कसन गर्नै गर्दैन भने अलिकति यताउता भयो त्यो ढोका बन्द गरिहाल्छ होइन। मैले जहिले पनि उदाहरण दिन्छु, न त मेरो बुवालाई गाली गरेँ होइन, कस्तो भने म सानोमा चाहिँ अब बच्चा हो, खेल्न गएपछि झगडा हुन्थ्यो, बुवा खेल्न नजा भन्नुहुन्थ्यो क्या। ठ्याक्कै सरकार यस्तै छ, झगडा भयो त बच्चा हो, झगडा भयो, राम्रोसँग खेल्ने पो हो त होइन र, खेल्नै रोक्ने हुन्छ त, बच्चाले खेल्नु कसरी काम गर्छ होइन, कसरी फ्रेस हुन्छ त बच्चा त। ठ्याक्कै यस्तै छ, सरकार के गर्छ भने अलिकति गर्छ, ठ्याक्क रोकिहाल्छ, त्यसको अप्सन हेर्दैन। नेपाल विकास गर्नु छ। एउटा कुरा चाहिँ म एउटा पब्लिकली के भन्न चाहन्छु भने मान्छे रिसाउलान्, अब रिसाउनु खुसाउनु ठिक छ, अब किनभने सम्पूर्ण खुसी भएर नि मैले केही पाएको छैन अहिले, रिसाएर पनि मलाई त्यत्रो हानि केही भएको छैन। अब नेपालको सरकार हाँकिरहेको साथीहरू कसले हाँक्नु भएको छ मलाई थाहा छैन, मलाई लाग्छ प्रधानमन्त्रीज्यूले हाँकिरहनु भएको होला होइन। प्रधानमन्त्रीज्यूले हाँकिरहनु भएको हो भने प्रधानमन्त्रीज्यू तपाईँ सिरियस हुनुहुन्छ नेपाल बनाउनलाई? म यो रिक्वेस्ट गर्न चाहन्छु क्या, तपाईँ नेपाल बनाउन सिरियस हुनुहुन्छ भनेदेखि हामी जस्तो मान्छेसँग छलफल गर्नुहोस्, मान्नुहोस् नमान्नुहोस् क्या। मैले आज पचासौँ देशमा गएर त्यहाँको इकोनोमीमा इनडेप्थ एनालाइसिस गर्ने अवसर पाएको छु। मलाई इकोनोमिक्सको सर्टिफिकेट चाहिँदैन, ओके। म त्यहाँ कसरी ती देशहरू विकसित भए हेरेर आएको छु। मेरो दाबी के हो भने म एक मात्र नेपाली हो, कोही आउनु अर्को मान्छे आउनु, ल म पनि छु भनेर आउनुहोस्। म त्यसरी त्यो देशका ती इन्टरनल इन डेप्थ एनालाइसिस गरेर आएको छु। नेपाललाई चेन्ज गर्ने हो भने नेपाललाई कमिङ 2 to 3 इयर्समा $200 बिलियन इकोनोमी बनाउन सकिन्छ। म पब्लिकली प्रेजेन्ट गर्छु क्या, पब्लिकली नेपाल टिभीबाट लाइभ गरौँ न अथवा नेपालका सबै टेलिभिजनबाट लाइभ गरौँ, मान्छेले भनौँ न यसले गलत बोल्यो भरोस्, म लाइभ गर्छु। 3 वर्षभित्र नेपालको इकोनोमी $200 बिलियन, आज $41 बिलियन छ। म प्रेजेन्ट गर्न तयार छु। सरकार सुन्न तयार छैन क्या। सरकार सुन्नलाई के चाहिन्छ त? उहाँको त्यो एउटा टनेल छ, त्यो टनेलभित्र अब कोटसोट खोलेर के लाएर छिर्नुपर्छ। अब हामी त्यसै छिर्ने उसमा पर्दै पर्दैन, समस्या त्यहाँ हो है। मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, मैले नेपाल सरकारलाई यो सबै आइडियासहितको 42 पेजको डकुमेन्ट लगेर दिएँ। प्राइम मिनिस्टर टाइममा आएको 3 महिना 4 महिना भयो, नो। त्यहाँ के क्वालिफिकेसन पुग्दैन थाहा छैन क्या। अब भनौँ त यस्तो नि होला, फेरि बिचमा अरू विज्ञहरू हुन्छन्, अरू विज्ञलाई के लाग्छ भने त यसले कुरा ल्याए यस्तो हाम्रो विज्ञता के काम भन्ने पनि होला होइन। अनि फेरि अझ नेपालमा इगो कहाँ छ भने होइन, दुबईको राजालाई तपाईँले आइडिया लिएर जानुहोस्, ऊ तयार हुन्छन्,
भेट्न तयार हुन्छ,
भेट्न तयार हुन्छ नि। ल दुबईको चाहिँ अहिलेको ल एराउन्ड $180 बिलियन जिडिपी छ दुबईको, त्यसलाई चाहिँ डबल बनाउँछु अथवा चाहिँ दुगुना बनाउँछु भनेर जस्तो ए welcome गरेर लिएर जान्छ नि। तर हाम्रा राजाहरू तयार छैनन्, नवराजा भनौँ न, हाम्रा नवराजाका चाहिँ के हुन्छ त, तिनका एजेन्टहरूलाई खुसी गर्नुपर्छ। अनि खुसी पनि के हुन्छ त, उनीहरूको इगो के हुन्छ, यसले क्रेडिट लिन्छ भन्ने हो, फेरि देश बन्छ बन्दैन होइन क्या, यसले बनाएस् त अनि हाम्रो के काम त होइन त, यसको आइडियाले देश बन्यो भने त मेरो त काम भएन। हेर्नुहोस् है, देशको दुरावस्था हो यो। मेरो आइडियाले देश बन्थ्यो बन्थेन सेकेन्डरी कुरा, सुन्न तयार हुनुपर्छ पर्दैन नो।
त्यस कारणले अब यो हामी तितो पोख्नु मात्रै भन्दा पनि हामीले के गर्नुपर्छ भने कसलाई धन्यवाद दिने, सायद भगवान्लाई दिने कि पशुपतिनाथलाई दिने, धन्यवाद दिनुपर्छ। देश चलेको छ, हामी बाँचेका छौँ, हिँडेका छौँ, होइन। अब देशमा के छ भने अब बाटो ध्वस्त छ, होइन, सरकार चलेकै छ, होइन, मान्छेले खान पाएको छैनन् अथवा अति वा छ, सरकार चलेकै छ, होइन। अब कहाँ कहाँ के, कहाँ रेस्क्यु गर्ने ठाउँमा रेस्क्यु छैन, प्रिकसन ठाउँमा प्रिकसन छैन, हुनुपर्ने ठाउँमा के पनि छैन, देशको पैसा अरबौँ बाहिर गएको छ, बाहिरबाट आउने पैसा फेरि ती रोकेको छ, अनि देश चलेकै छ। अनि त्यो भए हुनाले अब यो नेगेटिभ कुरा गर्दाखेरि फेरि बजारमा अलिक नेगेटिभ भाइब जाला। नेपाल जस्तो स्वर्ग जस्तो देश, म त सिलिकन भ्यालीमा एकचोटि के भनेको थिएँ भने मलाई त्यहाँका राम्रा उसका मान्छे जसले चाहिँ 2-4 बिलियन डलर नेपाल गर्न सक्थे, वरिपरि राखेर मलाई राखिराख्दै पारेँ, त्यो देशमा यस्तो पोलिसी छ, यो छ, वो छ, त्यो रिपार्टेसन गर्न पाइँदैन, पैसा लान पाइँदैन। मैले सिम्पल क्वेसन गरेँ, suppose if you are taken to heaven, so do you ask how to come back? उनीहरूले सोध्यो भने है, what are you asking? If you are taken to heaven, why, who wants to come back? That's the thing. Nepal is heaven. Okay, if you go to Nepal, if you invest in Nepal, why are you thinking about taking your money back? You are in heaven. You just think how to take other money which you have in other countries to take again in more in Nepal. उनीहरूले जवाफ दिन सकेनन्। उसले सोध्यो भने I know, we know you are the CEO of CEO Club, okay, so cannot debate with you भनेर उनीहरूले सरेन्डरै गरे क्या। कुरा के हो भने नेपाल त कहाँ पुग्छ पुग्छ, गर्न तयार छैनन् है। अब हाम्रो टपिकमै हो। ओके,
प्लिज अब अन्तिममा चाहिँ जस्तो अब हामी स्टार्टअप वर्ल्ड कपको केही मोटामोटी कुरामै थियौँ होइन। अब स्टार्टअप वर्ल्ड कपमा धेरैजनाले विगतमा पनि सहभागी हुनुभयो, अहिले पनि जो गरिरहनु भएको छ। अब यसमा चाहिँ ठ्याक्क यो कति वर्ष पुगेको हुनुपर्छ भन्ने होला, कतिजना टिम छ भन्ने होला, वा कस्ताले सहभागी हुनु चाहिँ सक्छन्, त्यो नोट सहित एन्ड गरौँ
एउटा अलिकति मैले एउटा थपेँ ल, तपाईँको क्वेसन नआउने भए हुनाले।
प्लिज।
यो स्टार्टअप भने चाहिँ शम्भु पोखरेलको, स्टार्टअप हब नेपालको एक दुईजनाको जिम्मा होइन। यो मैले बुझाउन खोजेकै पछिल्लो 10 वर्षदेखि यही हो क्या, यो शम्भु पोखरेलको ठेक्का होइन। तर फेरि बजारमा के हुन्छ भने अब हेर्नुहोस्, एफएनसिसिआई भन्ने एउटा संस्था छ, उसलाई के छ त, यो त स्टार्टअप त हामी गर्नुपर्छ, कहाँ स्टार्टअप हब नेपालले गरेको वर्ल्ड कप, त्यसलाई त डिस्करेज गर्ने भन्ने हुन्छ। सिएनआई भन्ने अर्को छ है, कहाँ हामी गर्नुपर्छ भन्ने हुन्छ। तिनीहरूले माखो मान्नेवाला छैन नि। फेरि हेर्नुहोस्, हामीले जुन इन्साइट दिइरहेको छौँ उनीहरूका त्यो आइडिया पनि छैन, गर्ने पनि छैन। म त गएर सबैको नारी छामेर आएको छु है, चेम्बर त्यस्तै छ। अनि अर्को त के छ भने अब एक दुईवटा ब्याङ्क छन्, अब ब्याङ्कलाई के भयो भने यो शम्भुले स्टार्टअपको गर्ने होइन, हामी आफै गर्नुपर्छ। ए बा, आज यो दुरावस्था यो माल प्र्याक्टिसेसको क्युमुलेटिभ फर्म भएको छ नेपाल अहिले। जता पनि दुध बेच्नेले पनि तपाईँको 2 लिटर दुधमा 10 लिटर पानी हाल्दा बिक्थ्यो भने त्यसले 10 लिटर पानी हाल्थ्यो क्या। त्यो दुध नबिकेर मात्रै हो। हेर्नुहोस्, यो आफ्नो ओहदा अनुसार आफ्नो हैसियत अनुसार जहाँ जहाँ जति फ्रड गर्न पाइन्थ्यो त्यो मान्छेले फ्रड गर्ने बनाएको छ। देश यस्तै भएको छ। तपाईँ हेर्नु न, अमेरिकाकै कतिपय सिटीमा, सबै ठाउँमा छैन, मान्छे ढोका नलाई सुत्ने खालका छन् क्या। कसैले भित्र गएर एउटा कुनै चिज मान्छे नभए भने बोकेर हिँड्दैन क्या। उसले के विश्वास गर्छ भने मैले चोर्नु हुँदैन भन्ने एउटा इथिकल छ भने अर्को चोऱ्यो भने मलाई छोड्दैन भन्ने छ क्या। नेपालमा दुइटै भएन, राज्यप्रति एउटा डर र अर्को सम्मान हुनुपर्छ, दुइटै छैन, न सम्मान छ न डर छ। त्यो भएपछि भद्रगोलम त्यो भयो। अहिले हेर्नुहोस्, यो ब्याङ्किङ सेक्टर, मैले ब्याङ्करलाई के भने सर तपाईँहरूकहाँ 20 करोड 50 करोडको बजेट छ, मलाई 2-4 लाखको स्पोन्सरले म त सोसाइटीलाई काम गर्छु, त्यो पैसा हेर्नु होला मेरो एकाउन्टमा अल्टिमेटली आउँदैन, म कन्ट्रीको ट्रान्सफर्मेसनमा काम गरिरहेको छु। मैले चालेको अभियानले राम्रो राम्रो स्टार्टअप जन्मियो भने नि सर, त्यो देशको जिडिपी 41 बिलियन त एउटा स्टार्टअपको कस्ट हो, त्यो एउटा स्टार्टअपको ऊ हो होइन। त्यो चिज बनाउन म हिँडिरहेको छु, अलिअलि सपोर्ट गर्नु न भन्यो भने गर्दैनन् क्या उनीहरूले। अब मैले दुखेसो गर्ने भन्दा पनि के हो भने यार कमसेकम ब्रेन त अलिअलि त युज गर न यार। त्यो पैसाले उनको न ब्यालेन्स सिटमा असर पार्छ, त्यो पैसाले न उनको अरू केहीमा असर पार्छ। मैले जबकि हामीले सोसाइटीको ट्रान्सफर्मेसन गराइरहेको छौँ भनेदेखि एउटा हेर्नुहोस् है, त्यो भन्न राइटवाला रङ होला, एकजना नेतालाई लाग्यो कि म पनि टेलिभिजन चलाउँछु, कार्यक्रम चलाउँछु होइन। अब एउटा ब्याङ्करलाई के गर्नु, चाप्लुसी गर्नु थियो, 1 करोड स्पोन्सर ल जा, त्यो 1 करोड के बापत दिने भन्ने त मतलब भएन। अब हामी देशभर अभियान चलाएर स्टार्टअपहरूलाई चाहिँ अथवा नयाँ आइडिया भएका मान्छेलाई विश्वको प्लेटफर्ममा लान्छौँ भनेर जान्छु। उसलाई मलाई सुरु गर्नु पऱ्यो भने 50,000 स्पोन्सर गर्छु भन्छ। कहाँ छ त? जनताको पैसा यार, तपाईँको पैसा होइन त्यो। तपाईँले सुरुमा 2-4 करोड हाल्नुभयो होला, अहिले 15%भन्दा माथि सेयर हुन पाउँदैन लिगल्ली पनि। त्यो पर्सेन्टको कुरै छोड्नुहोस्, ब्याङ्कको सेयरको पर्सेन्ट भन्दा पनि तपाईँले जनताको चाहिँ दसौँ खर्ब पाँचौँ खर्ब पैसा चलाउनु भएको छ। अनि तपाईँले तपाईँको कुनै चिनेको नेतालाई रिझाउनको लागि त्यो पब्लिकको रगत उसको पैसा 1 करोड डोनेसन दिन मिल्छ? मिल्छ भनौँ न ल एउटा कुरो नि। अब यो सोसाइटी मैले तपाईँलाई किन जोड्दैछु भनेदेखि हामी स्टार्टअपको अभियन्ता म दसौँ वर्ष मेरो करोडौँ खर्च भयो होला हेर्नुहोस्, मैले पैसा कमाएँ 1 रुपियाँ पनि कमाएको छैन। नेपालका 4 जनालाई मैले सिलिकन भ्याली देखाएर ल्याएँ, 200-300 बिलियनियर मल्टी बिलियन डलरका भिसीको बिचमा गएर प्रेजेन्ट गरेँ। हो, कन्भिन्स गर्न सक्ने नसक्ने कुरो त आफ्नो स्ट्राटेजी गर्ने चिज भयो। त्यो प्लेटफर्म मैले दिएको छु सोसाइटीमा। मैले सुरु गरिसकेपछि यहाँ नेपालमा स्टार्टअपको माहौल बनाएको छ। हेर्नुहोस्, कसैले आएर दाबी गरोस् न हामीले गरेँ भनेर होइन, त्यसरी बनाएको छु। तर हेर्नुहोस्, बजारमा पब्लिकको पैसा लिएर बसेका ब्याङ्कहरू कुन नेतालाई चाप्लुसी गर्ने, अब आफ्नो आफ्नोमा चाहिँ विज्ञापन अथवा स्पोन्सर माग्न आयो आफ्नो ग्रुपमा भनेपछि ब्याङ्कबाट गरिदिन्छु भन्ने, त्यो जनताको पैसा त्यसरी ठग्न पाइँदैन, त्यो ठगियो। तपाईँको पर्सनल बिजनेसको इन्ट्रेस्ट तपाईँले पब्लिकको पैसा उठाएर पब्लिक लिमिटेडबाट त्यो गर्नुभयो भने त्यो ठगियो, त्यो ठगिरहनु भएको छ। यस्ता ठगीहरू धेरै भइरहेछन्। यो बिचमा हामीले स्टार्टअप वर्ल्डको गरिरहेको छौँ होइन। अब मैले धेरै ठाउँमा मेरो प्रपोजल चाहिँ सबै कहाँ पुग्छ, गर्ने नगर्ने उहाँहरूको चोइसको कुरा भयो। यो तपाईँलाई मैले किन भने भनेदेखि यो राज्यमा चाहिँ नि सर हेर्नुहोस्, पहिलो कुरो त राज्यमा सबभन्दा रेस्पोन्सिबल भनेको सिटिजन हो। हामी सरकार भन्छौँ होइन, अब त्यो सिटिजनलाई रेस्पोन्सिबल बनाउने फेरि को हो त? राज्य हो। अब यहाँ सिटिजन रेस्पोन्सिबिलिटी कता हो कता हो, यहाँ टिकटक भेटे टिकटकमा गाली गर्ने रेस्पोन्सिबिलिटी मात्रै हामी सबै कुरा गरिरहेको छौँ। राज्य के छ भने गाली गर्नेलाई कसरी रोक्ने त्यसको रेस्पोन्सिबिलिटी त्यति हो। हुँदा हुँदा त डेमोक्रेसी भनेको केही बिर्सिन थालिसकेको लाग्छ मलाई होइन। त्यो भयो। अनि बाँकी सोसल र पब्लिक सेक्टर छ नि, अनि पब्लिक सेक्टर पनि रेस्पोन्सिबल भएर नि देश बन्दैन सर। हेर्नुहोस्, तपाईँले हेर्नुहोस्, पहिला त म एउटा युनिभर्सिटीमा गएको थिएँ, सेफिल युनिभर्सिटी, हाम्रो एकजना नेपाली डिन हुनुहुन्थ्यो, उहाँ कहाँ गएको थिएँ। Our culture of giving भनेर बोर्ड राखेको थियो युनिभर्सिटीको अगाडि, सेफिल युनिभर्सिटीमा। किन भन्दाखेरि त बेलायतमा धेरै अब त्यो आइरनको डिमान्ड भयो, त्यत्रो रेलहरू बनाउनु पर्ने, त्यो अब आइरन त रिसर्च गर्नु पर्यो, रिसर्च गर्ने टेक्नोलोजी भएन। के गर्यो भने उसले युनिभर्सिटी खोलिदियो, प्राइभेट सेक्टरले युनिभर्सिटी खोलिदियो क्या, डोनेसन दियो युनिभर्सिटी। अब के गर्यो त, त्यहाँबाट आएको नलेज उसको बिजनेसमा लगायो, युनिभर्सिटी खोले, मान्छेले पढे, वर्ल्डका मान्छेलाई एजुकेसन पायो, त्यो देशको एजुकेसनको स्तर माथि गयो, त्यसले गर्दा भोलि देश बनाउन काम लाग्यो। हाम्रो अहिले नेपालमा एक दुईजना त लिस्टेड, अब 12-15 जना अनलिस्टेड बिलियनियरहरू छन्, उहाँहरूले कहाँ लगानी गर्नुभयो त? कहीँ युनिभर्सिटी खोलिदिनु गर्नुभयो त? कहीँ कलेज खोलिदिनु भयो त? अह। त्यस कारण यो अलिकति सिएसआरको पार्टमा मैले के भने तपाईँ हामी सबै रेस्पोन्सिबल भयो भने मात्रै देश बन्ने हो। एकजना शम्भु पोखरेलले ड्युटी लाएर अथवा उसले गरेर देश बन्दैन, यो कन्ट्री ट्रान्सफर्म गर्ने कुरा हो। त्यसमा चाहिँ सबैजना लागु भन्न चाहन्छु। र तपाईँको भने जस्तो अब अप्लाई गर्नलाई स्टार्टअप वर्ल्ड कपको तयारीको हिसाबले हेर्ने भने चाहिँ अहिले हाम्रो रजिस्ट्रेसन ओपन भइसकेको छ। जोसुकै होस्, तपाईँको आइडिया जस्तो सुकै लेभलमा होस्, एउटा कागजमा लेखा आइडिया किन नहोस्, अप्लाई गर्नुहोस्। अप्लाई गर्ने छुट छ तपाईँलाई, पैसा लाग्दैन होइन। हो, आउनुहोस् कम्पिटिसनमा। तपाईँ गर्दा गर्दै त्यो आइडिया चाहिँ क्लिक भयो भने हामी बसेर, हामी एक्सपर्ट खोजेर बसेर त्यसलाई प्रोजेक्ट बनाएर प्रेजेन्टेसन बनाएर हामी तपाईँलाई कम्पिटिसन लिएर जान्छौँ। ओन्ली the thing is तपाईँको आइडिया चाहिँ फेरि बबाल हुनु पऱ्यो। त्यसले चाहिँ
यो स्टार्टअप हब नेपाल.com जानु पर्यो।
हजुर, त्यहाँ गएर गर्न सकियो। स्टार्टअप नेपालको फेसबुक पेजमा पनि जान सकिन्छ।
हवस् त, तपाईँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सुरजजी।
अर्थ सरोकार पोडकास्ट सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।